खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। दर्शकवृन्द, दुबईमा एउटा अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गरियो। त्यो सम्मेलन हो जलवायु सम्मेलन। गएका 3 दशकदेखि हुँदै आएको यो कोप सम्मेलनको 28औं संस्करण हो दुबईको। सन् 1995 देखि हरेक वर्ष आयोजित यो सम्मेलनको मुख्य उद्देश्य पृथ्वी बचाऊ भन्ने हो। हाम्रो यस पृथ्वीका 8 अर्ब मानिससहित जीवजन्तु र वनस्पतिको अस्तित्वको लागि आह्वान हो यो बैठक। निकै महत्त्वपूर्ण र संवेदनशील छ र हो यो बैठक। तर हरेक वर्ष आयोजना हुने यस्ता कोप बैठकमा शक्तिशाली र धनी राष्ट्रहरूका अघि गरिब र विपन्न मुलुकले रोदन गर्ने थलो मात्रै बन्छ। किन? त्यो देखाउनेछौँ आजको खबर भित्रको खबरमा।
Host nation, His Excellency.
कोप सम्मेलनको विषयमा हामीले आज त्यसको तेस्रो संस्करणको भित्री कथा देखाउँदैछौँ, जहाँ पृथ्वीमाथिको मानवीय ज्यादती र त्यसबाट सृजित समस्याबाट आजित करोडौं मानिसहरूको दर्दलाई उजागर गर्ने कोसिस गर्दै आएका छौँ। आज हाम्रो धरती, हाम्रो पृथ्वी शक्तिमानहरूकै कारण दोहनमा छन्। मानव जाति लगायत जीवजन्तु र वनस्पतिको काख यो पृथ्वी औद्योगिक विकासका नाममा चरम शोषण छ, लुट छ, विध्वंसकारी कुकृत्यहरू छन्। यसैका नतिजाले आज नेपाल जस्ता अल्पविकसित तथा गरिब मुलुकहरूले नखाएको विष भोग्नु पर्दा पनि सम्मेलन तीर्थाटन जस्तै बन्यो। यो रिपोर्ट हेर्नुहोस्।
Host nation, His Excellency.
यति बेला संयुक्त अरबमा विश्वभरका हजारौं मानिसहरू जुटेका छन्, त्यो पनि पृथ्वी कसरी बचाउने भन्ने पिरलो लिएर। यति धेरै मानिसहरूको सहभागिताले जलवायु परिवर्तनको असरमा के कति कमी आउने हो त्यो त भोलिका दिनहरूमा थाहा हुँदै जाला नै। तर उता पुगेर फर्किएका प्रधानमन्त्री पुष्पकमल दाहाल भने जलवायु परिवर्तनको मुद्दा निकै दर्बिलो गरी उठाएको भन्दै कथा हाले खुबैसँगै। यो हेर्नुहोस्।
यो पटक पहिलेको भन्दा फरक किसिमले सबै राष्ट्रहरूले विषयलाई गम्भीर ढङ्गले उठाए र प्रतिबद्धता पनि सबैले, अलि विकसित देशहरूले पनि यो पटक हामी गर्छौँ नै भन्ने प्रतिबद्धता व्यक्त गरेको र महासचिवले यो अन्तिम मौका हो भन्ने कुरा गरेको हुनाले यो पटकको कोप 28 पहिला पहिलाको भन्दा प्रभावकारी, फरक र परिणाममुखी हुन्छ भन्ने सबै राष्ट्र प्रमुख, सरकार प्रमुखहरूको धारणा थियो। यो पहिलो कुरा। मूल स्टेटमेन्ट पनि मैले यहाँ जे भनेको थिएँ तपाईँहरूको अगाडि, जनताको अगाडि, हामीले सरकारमा नै जे सल्लाह गरेका थियौँ, यो पटक हामी चाहिँ बडो चाहिँ माग्ने चाहिँ आए जस्तो गरी चाहिँ निरीह भएर प्रस्तुत हुने होइन, हामी आफ्नो अधिकारको निम्ति योद्धाको रूपमा प्रस्तुत हुने हो भनेको थिएँ मैले। ठ्याक्कै त्यस्तै भयो। सायद तपाईँहरूले हिजो मेरो स्टेटमेन्ट सुन्नु पनि भयो होला र त्यसले एउटा राम्रो सकारात्मक तरङ्ग चाहिँ ल्यायो। यो दुईजना राष्ट्रपति म निक्लिने बित्तिकै बोल्न लाइनमा बसेका त यति खुसी भए कि यस्तो स्ट्रङ स्टेटमेन्ट आयो, एकदम ठिक आयो भन्ने खालको भयो।
पृथ्वी बचाऊ भन्दै वार्षिक भेला, जमघट र छलफल हुन थालेको पनि धेरै भयो। यसअघि यस्ता 27वटा बैठक सम्पन्न गरिसकेको छ विश्वले। त्यसैको निरन्तरताको परम्परालाई धान्ने गरी आयोजित बैठकले भने अनुकूलनका कार्यक्रममा सहमति भेटाएन। विश्वभरबाट दुबई पुगेका उनीहरू सबैले पृथ्वी बचाउने चिन्ता गरे पनि जलवायुको मारबाट आक्रान्त गरिब राष्ट्रहरूको दर्द भने खासै सुनवाई भएको देखिन्न। विश्व जलवायु सम्मेलन छ दुबईमा। यस्तो सम्मेलनको शुभारम्भ गर्न सन् 1992मा ब्राजिलको रियो द जेनेरियोमा पृथ्वी सम्मेलन गरिएको थियो।
दिगो विकासको लक्ष्य सहित पृथ्वीलाई विश्व उष्णीकरणबाट कसरी सुरक्षित गर्न सकिन्छ भन्दै संयुक्त राष्ट्रसंघले यस्तो मेलोमेसो निकालेको हो। यही अनुसार सन् 1995मा जर्मनीको बर्लिनबाट थालनी भएको थियो यस्तो वार्षिक बैठक, जसलाई कोप अर्थात् कन्फरेन्स अफ पार्टिज भनेर भनिन्छ। त्यसको निरन्तरता स्वरूप जलवायु सम्मेलनको वर्षगाँठ यसपटक युएईको दुबईमा शुभ साइत जुराइएको हो। विश्वमै धेरै पेट्रोलियम पदार्थ उत्पादन तथा बिक्री वितरण गर्ने युएई आयोजक किन र कसरी भयो, ती कुरा परै राखेर भन्दा यो बैठक निरन्तरताको निरन्तरमै थन्किने पो हो कि भन्ने अवस्था देखिएको छ। धनी राष्ट्रहरूबाट उपेक्षा गरिएको गरिब राष्ट्रहरूले दान द्रव्यको आशा गरिएको सम्मेलन हो। एक हिसाबले भन्ने हो भने जहाँ गरिब र अल्प विकसित राष्ट्रहरू नै धनी र विकसित भनिएकाहरूबाट सृजित समस्याबाट प्रताडित भएका छन्। यही पीडाको कुन्तुरो बोकेर विश्वभरका राष्ट्र प्रमुख या सरकारी प्रतिनिधिहरू दुबई पुगेका हुन्। हिमालय क्षेत्र सबैभन्दा बढी प्रभावित छ जलवायु परिवर्तनबाट। त्यसको असरको तथ्य यही हो भन्न सकिने अवस्था छैन। जलवायु परिवर्तन भनेको मौसम परिवर्तन जस्तो होइन, यो 30 वर्षको अवधिमा मौसममा आउने फेरबदल हो। त्यो फेरबदल र त्यसको असर यही हो भनेर ठ्याक्कै किटान गर्ने तथ्य प्रमाणसहित सम्मेलनमा जानुपर्ने थियो। विडम्बना हल्लै हल्लामा पुग्यो नेपाली जम्बो टोली पनि दुबई, जहाँ बाह्रमासे विज्ञ पुगे या साँच्चीकै विज्ञ विद्वान पुगेर हाम्रो एजेन्डा राखे, त्यो विषयमा सरकारले औपचारिक भनाइ त बाहिर ल्याएको छैन। यद्यपि सरकारी विमानमा प्रधानमन्त्री दाहालका अघि पछि लागेर जानेहरूको जम्बो भिड भने पक्कै थियो। त्यो जम्बो भिड देखेर उपसभामुख इन्दिरा राणाले भनिन्, दुबईमा मान्छे थुप्रिएर जलवायु परिवर्तनको असर कम गर्न सकिन्न।
हामी तपाईँहरू को को जाने भएर आउनुभयो कोप 28मा क्लाइमेट चेन्जमा धेरैजना गएर आउनु भएको छ। यो क्लाइमेट चेन्ज चाहिँ त्यो दुबईमा थुप्रेर त मन्त्री भेटेर मात्रै यो क्लाइमेट चेन्ज परिवर्तन हुने होइन। यो किचनबाट हरेक तपाईँहरूको एक्टिभिटिजबाट चाहिँ क्लाइमेट चेन्ज हुन्छ। यहीँबाट गरौँ न। यो प्लास्टिकको बोतलमा तपाईँहरूले पानी राख्नु भएको छ, मैले खानै मलाई मन लागेन, किनभने खाउँ भने त्यो आधी पानी म सक्दिनँ सबै। अब अर्को त उसमा बोतलमा राखिदिनु भएको भए, ग्लासमा राखिदिनु भएको भए खान्थेँ, किनभने त्यो त अब मलाई जति चाहिन्छ त्यति ढाल्थेँ होइन। एउटा चाहिँ भनौँ न जगमा, त्यो जगमा राख्नु होला, ग्लासको जगमा। किनभने मैले चाहिँ धेरै ठाउँमा भनेको छु। अस्ति मैले चाइनामा ग्लोबल इको फोरममा म स्पिकरको रूपमा गएको थिएँ, चाइना गभर्मेन्टले बोलाएको थियो। हामी 5जना थियो ओपनिङमा स्पिकर। उपराष्ट्रपति हुनुहुन्थ्यो अफ्रिकाबाट भने, यता मलेसियाबाट हुनुहुन्थ्यो इन्भाइरोमेन्ट सम्बन्धी मन्त्री हुनुहुन्थ्यो, त्यस्तै गरेर हाम्रो बेजिङबाट उप प्रधानमन्त्री आउनुभएको थियो, त्यस्तै गरेर म थिएँ नेपालबाट। र मैले के भनेको थिएँ त्यहाँ पनि लिडर्स मिटिङमा पनि भनेको थिएँ, मिडियालाई पनि के भनेको थिएँ भने यो क्लाइमेट चेन्ज अन्तर्गत कुरा गर्दा चाहिँ म बोतलबाट सुरु गर्छु।
हो, उपसभामुख राणाले भने जस्तै जम्बो टोली होइन, तीर्थाटन गर्न गए जस्तो पनि होइन, यो त मानव समाजको रक्षाका लागि गरिने पहल कदमी हो। यसलाई त्यही ढङ्गले बुझ्ने र अन्तर्राष्ट्रिय मञ्चहरूमा आफूले भोगेको तथ्यगत प्रमाणसहित प्रस्तुत हुनुपर्ने हो। तर यसपटकको सरकारी तयारी पनि उस्तै फिक्का देखियो। प्रधानमन्त्रीका आसेपासेहरूले दुबई भ्रमण गरे, सरकारी ढुकुटी रित्याए, समस्या जहाँको तहीँ रहने देखियो यसपटकको जलवायु सम्मेलनको वार्षिक बैठक पनि।
Host nation, His Excellency.
Mountains and climate change.
दर्शकवृन्द, यो पृथ्वी हामी सबैको साझा घर हो। यो घरमा अधिकार सबै जीवित प्राणी र वनस्पतिको छ। यही पृथ्वी सबैको साझा घर भने सन् 1965 यता विशेष गरी तातिँदैछ। औद्योगिकरणको नाममा कार्बन उत्सर्जनकै कारण विश्वव्यापी उष्णीकरणको शिकार हुनुपरेको आज हामी केही सीमित शक्ति राष्ट्रहरूले उत्पादन गर्ने यस्ता वायुमण्डलीय फोहोरका कारण मानव जातिसहित प्राणीहरू गम्भीर जोखिममा छन्। तर पनि यति गम्भीर मुद्दामा संवेदनशील देखिन्नन् कोही पनि। महत्त्वपूर्ण बैठकमा शक्ति राष्ट्रहरूको अटेरी र गरिब राष्ट्रहरूको रोदनको थलो बनेको सन्दर्भ देखाउनेछौँ, हामीसँगै रहनुहोला। पक्कै पनि दर्शकवृन्द, सन् 1965 यताको तिथिमितिलाई हेर्ने हो भने विश्वव्यापी उष्णीकरणको समस्या छ, जसको कारण जलवायु परिवर्तनको मारमा कमजोर र गरिब राष्ट्रहरूले खेप्नु परेको छ। धनी राष्ट्रहरूले गरेको कार्बन उत्सर्जन आज विपन्न र गरिब राष्ट्रका लागि नखाएको विष झैँ भएको छ। थोरै सीमितहरूको औद्योगिक विकास र युद्ध मोहबाट सृजित यो विकराल परिस्थितिले पृथ्वीको अस्तित्व खतरामा छ। पृथ्वीलाई यही खतराबाट जोगाउन भन्दै 30 वर्ष अघि पृथ्वी सम्मेलन गरियो। संयुक्त राष्ट्रसङ्घको आह्वानमा त्यही मितिबाट प्रारम्भ भएको कोप सम्मेलनले विश्वभरका मानिसहरूलाई जमघट गराए पनि ठोस योजना र कार्यक्रममा नेपाल जस्ता मुलुकहरूले समय बर्बादी गरे। यो रिपोर्ट हेर्नुहोस्।
Excellency.
गएको कार्तिकको महिनातिर हो संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरसले नेपाल भ्रमण गरे। जलवायु परिवर्तनको असरबाट हिमालय क्षेत्र सबैभन्दा बढी प्रभावित भएको र जसबाट आदिवासी र विपन्न समुदाय मारमा परेको कुरा गहिरो गरी अनुभव गरे। उनले जे देखेर अनुभव गरे त्यसबाट पक्कै पनि नेपाल एजेन्डाले स्थान पाउँछ भन्ने थियो। दुबईमा आयोजित सम्मेलनमा नेपाल जस्ता मुलुकहरूले जलवायु परिवर्तनको असरबाट खेपेका समस्याप्रति जिम्मेवार देखिएनन् शक्ति राष्ट्रहरू। उनीहरू नेपाल जस्ता मुलुकलाई दान दातव्य गरिहाल्ने अवस्थामा देखिएनन्। बरु उनीहरू ठुला ठुला औद्योगिक संरचना निर्माण होस् या मानव समाजको विध्वंस गर्ने युद्धका लागि लगानी गर्नेतिरै लागे र लाग्दै आएका पनि छन्। यो प्रवृत्ति यसपटकको बैठकमा मात्रै होइन, गएका धेरै बैठकहरूमा यी धनी मुलुकहरूले पर्यावरणीय मुद्दामा खेलाँची गर्दै आएका छन्। हो, जलवायु परिवर्तनको असरको मार नेपाल जस्ता मुलुकले खेप्दै आएका छन्। त्यसको संकेतहरूको हामीले प्रत्यक्ष अनुभव गर्दै आएका छौँ। मेलम्चीमा आएको बाढी, मुस्ताङको कागबेनीको बाढी होस् या हिमतालहरू पग्लिएको र हिमरेखामाथि सर्दै गएको कुरा, तर यी तथ्यगत अनुभव हामीसँग भए पनि यसको भाव र भाष्यमा अझै अस्पष्टता देखिन्छ। वास्तवमा मौसम र जलवायुको विषय फरक फरक हो, तर यहाँ यिनको बुझाइमा अलमल्ल जस्तो देखिन्छ। मौसम त्यस्तो हो जुन छिनछिन र हरेक दिन परिवर्तन हुने गर्दछ, तर जलवायु परिवर्तन त्यस्तो होइन। यसको दायरा धेरै फराकिलो मात्रै होइन, 30 वर्षको अवधिमा जलवायुको अध्ययनबाट निकालिने निष्कर्ष हो, जहाँ यस अवधिमा आएको फेरबदललाई अध्ययन गरेर कारण र परिणामहरूको लेखाजोखा गरिन्छ ठोस रूपमा। आजभन्दा 31 वर्ष पहिले पृथ्वी सम्मेलन भएको थियो रियो द जेनेरियोमा। सन् 1992 ताकाको समय हो। त्यति बेलादेखि नै हरित ग्यास उत्सर्जनका कारण जलवायु परिवर्तनको असर देखिन थालेका थिए। पृथ्वीमा बढ्दो उष्णीकरणलाई यथावत राख्न दिगो विकासको संकल्पसहित सम्मेलन भएको थियो। त्यति बेला नेपाल पनि सम्मेलनमा पुगेको थियो। पृथ्वी सम्मेलनदेखि अहिलेसम्म जलवायु परिवर्तनको असरको कारण र परिणामहरूको वैज्ञानिक अध्ययन हुन्थ्यो भने कोप 28 मा हामीले हाम्रा कुरा राख्न सक्ने थियौँ होला, तर 3 दशक त गफ लगाएरै दिन काटिएको देखिन्छ। वातावरणीय मुद्दामा धनी राष्ट्र हुन् मुख्य जिम्मेवार। उनीहरूले अहिले जे जसरी नै अत्याधिक दोहन गरिरहेका छन्, त्यही कारण सृजित समस्याको मारमा गरिब राष्ट्र पर्नु परेको छ। उनीहरूले औद्योगिक उत्पादन, ग्यास, कोइला, पेट्रोलियम पदार्थको अत्याधिक प्रयोग मात्रै होइन, विध्वंसक युद्धको आयोजना गरेर पृथ्वीलाई सङ्कटमा पारिरहेका छन्।
World Bank says it is linked to and the lack.
गरिब र कमजोर राष्ट्रका जनता जलवायु परिवर्तनको भयानक दुष्प्रभावको मार खेप्न विवश बनाइएका छन्।
पनि यति काखोला भनेको एकदमै सानो खोला रहेछ। म अस्ति भर्खरै मुस्ताङ गएर आफै हेरेँ होइन, त्यो अहिले हेर्दाखेरि पत्यारै लाग्दैन कि त्यो खोलाले बाढी ल्याउन सक्छ भनेर। तर त्यहाँ त्यत्रो घर ड्यामेज भएको आँखा अगाडि छ। त्यो खोला यति सानो छ, तर त्यहाँ कहिले पानी नपर्ने ठाउँमा चाहिँ पर्यो, त्यत्रो ड्यामेज त भयो होइन। भनेपछि त्यस्तो खालको असरहरूसँग जुझ्ने चाहिँ हाम्रो पहिलो प्रायोरिटी हो कि। अनि त्यसमा देखिने असरहरू अहिले सबभन्दा बढी पानीको मूलहरू सुक्ने, पानीको अभाव, संसारभरि पानीको अभाव चाहिँ एकदम नम्बर 1 प्रब्लम हो, जुन नेपालमा पनि देखिसकेको छ। र मुस्ताङतिरको विभिन्न गाउँहरूमा मान्छेहरू आफ्नो गाउँ नै छोडेर बसाइ सर्नु परेको त्योहरू हामीले देखिसकेका छौँ घटनाहरू। अब दोस्रो भनेको चाहिँ तपाईँले भन्नुभयो जस्तो अहिले स्पेसली हाम्रो सबभन्दा मेन खेती भनेको धान हो। अब धान वर्षै पछि चाहिँ धान रोप्नै गाह्रो, अनि धानबाट चाहिँ त्यसको प्रतिफल लिनै एकदम गाह्रो भइसक्यो, एकदम अनसर्टेन, किन त्यो टोटल्ली मनसुनमा भर पर्ने कुरा छ। तर मनसुनको प्याटर्नहरू यताउता हुँदाखेरि चाहिँ अब धानको खेतीमा चाहिँ एकदम असर गरिरहेको छ। अब धान फलाएर चाहिँ त्यसबाट चाहिँ लाभ लिन सकिन्छ कि सकिँदैन भन्ने कुरा नै अब अनसर्टेन जस्तो भइसक्यो होइन। भनेपछि त्यसले हरेक कुरा जीविकाहरूमा असर गर्दैछ। अनि अर्को फेरि धेरै सुक्खा हुँदाखेरि अनि पानीहरू कम पर्दा खडेरी हुँदाखेरि चाहिँ जङ्गलहरूमा एकदम आगो लाग्ने होइन, अनि त्यो खालको त्यसले गर्दाखेरि फेरि वातावरण पनि ह्रास भयो, अनि फेरि जनावरहरू पनि विभिन्न प्रजातिहरू पनि नाश हुने, त्योहरू हिमाल पग्लिने।
हिमालहरू पनि पग्लिँदै जाँदै।
अनि हिमाल अनि हरेक कुरामा के छ भने त्यहाँ एउटा नेगेटिभ फिडब्याक जस्तो के भन्छ, एउटा नेगेटिभ खालको असर पर्छ। जस्तो हिमाल पहिला सेतो सेतो हुँदाखेरि चाहिँ त्यसले सूर्यको धेरै जसो तापलाई फिर्ता गर्थ्यो होइन, भनेपछि कम तातिन्थ्यो। अब जब त्यो पग्लेर गएपछि त्यो कालो कालो चट्टानहरू देखिन थाल्छ, अनि त्यो कालोले चाहिँ झन् धेरै सोच्छ कि, धेरै सोचेपछि झन् धेरै पग्लिन्छ, अनि त्यो नेगेटिभ लुपमा चाहिँ गइरहेछ कि त्यसले।
अहिले जसरी ज्यादती भइरहेको छ त्यसलाई रोक्नका लागि विश्वका प्रदूषकहरूलाई दण्डित गर्नुपर्ने हुन्छ। तर उनै शक्तिशाली र धनी राष्ट्रहरू बलिया र प्रभावकारी छन्, तर गरिब राष्ट्रहरू धनी र सम्पन्न राष्ट्रहरूकै मुख ताकिरहनु पर्ने अवस्थाबाट मुक्त हुन सकेका छैनन्, किनभने यी देशभित्र चरम बेथिति, नातावाद, कृपावाद, भ्रष्टाचार, तस्करी र कुशासनले जरा गाडेको छ। जलवायुमा पुगेको क्षतिपूर्ति गराउनका लागि कोप सम्मेलनको आयोजना हुँदै आएको हो, तर यी धनी राष्ट्रहरूले अरूलाई मारेर आफै सबै मैखाउकै अवस्थामा छन्।
Think you can say that to us anymore.
जब सन् 1992 मा पृथ्वी सम्मेलनको आयोजना गरियो तबदेखि अनेक उपायहरू अघि सारिँदै आएको छ, जहाँ जैविक विविधता, Kyoto protocol, clean development mechanism, REDD र ओजन जस्ता कार्यक्रमहरू अघि नसारिएका पनि होइनन्, तर यी सबै सबै प्रभावकारी साबित हुन सकेको देखिन्न।
Are we even on the list?
पछिल्लो पटक हानि नोक्सानी हेरेर क्षतिपूर्ति दिन धनी राष्ट्रहरूबाट कोष सङ्कलन गर्ने भनिएको छ, जहाँ माग्नेहरूको ताती लामै देखिन्छ।
Excellency.
दर्शकवृन्द, आज चीन, भारत, अमेरिका जस्ता शक्तिशाली र धनी देशहरूकै स्वार्थकै लागि भएको औद्योगिक विकास र प्राकृतिक स्रोतको दोहनले विश्वका 2/3 मानिस सङ्कटमा छन्। यो विकराल बन्दै गएको समस्यालाई न्यूनीकरण गर्नुभन्दा पनि सकेसम्मै पन्छाउन खोजेको देखिन्छ। त्यसको ताजा उदाहरण गएको वर्ष इजिप्टमा भएको सम्मेलन र पेरिस सम्झौता कार्यान्वयनमा धनी राष्ट्रहरूको देखिएको दोहोरो चरित्र नै हो। यसैमा पनि गएको 30 वर्षमा जलवायु परिवर्तनको असरको ठोस प्रमाणसहित उपस्थित हुन नसक्नुले पनि आजसम्म सम्मेलनको औपचारिकतामा टुङ्गिँदै आएको छ, जसको परिणाम पृथ्वी अधिक रूपले तात्दैछ। अकल्पनीय तापक्रम वृद्धि कसरी हुँदैछ त्यो देखाउनेछौँ, हामीसँगै रहनुहोला। अवश्य पनि दर्शकवृन्द, आज वातावरणीय सङ्कटहरू निकै भयानक र डरलाग्दा छन्। विकासको नाममा धनी राष्ट्रहरूले सृजना गरेको यो परिस्थितिबाट 8 अर्ब मानिससहित जीवजन्तु र वनस्पति जोखिममा छन्। जैविक प्राणीहरूका लागि निकै घातक बन्दै गएको कार्बन उत्सर्जनलाई न्यूनीकरण गर्दै पृथ्वीको रक्षा गर्नुपर्ने दायित्व सबै विश्वका मानव जातिको हो। तर आज धनी र शक्तिशाली बन्ने होडमा अत्याधिक कार्बन उत्सर्जन गरेर पृथ्वीको विनाश गर्नमै उनै शक्तिहरू अघि कसिएका छन्। यो रिपोर्ट हेर्नुहोस्।
Excellency.
November 1 तारिक 2023 त्यस्तो मिति बन्यो जुन दिन विश्वको तापक्रम वृद्धि इतिहासमा पहिलो पटक बढ्यो, जहाँ पूर्व औद्योगिक स्तरभन्दा 2 डिग्री सेल्सियस माथि पुग्यो, युरोपेली जलवायु सेवा कोपरनिकसले भन्यो। उसका अनुसार सेप्टेम्बरको अन्त्यसम्म यस वर्षका 86 दिनमा दैनिक विश्वव्यापी औसत तापक्रम 19औं शताब्दीको मध्यको स्तरभन्दा 1.5 डिग्री सेल्सियस भन्दा माथि पुगेको हो। तर त्यो बढेर 127 दिन पुग्यो, किनभने नोभेम्बरका पहिला 2 हप्ता र अक्टोबरभरि तापक्रम वृद्धि 1.5 डिग्री रह्यो, जुन यस वर्ष अहिलेसम्मका दिनहरूको 40% हो। आजभन्दा 7 वर्ष अघि आयोजित कोप 21मा एउटा सम्झौता गरियो, जसमा पृथ्वीको तापक्रम वृद्धिलाई औद्योगिक क्रान्ति पूर्वको अवस्थामा सीमित राखिनेछ। यस शताब्दीको अन्त्यसम्म 1.5 डिग्री सेल्सियसमा कायम राख्ने भन्ने प्रतिज्ञा थियो। सन् 2015मा भएको पेरिस सम्झौता कोप 21 बैठकमा पक्ष राष्ट्रहरूले गरेका थिए। यद्यपि यस शताब्दीको अन्त्य अगाडि नै तापक्रम वृद्धि 1.5 डिग्रीबाट बढेर करिब 3 डिग्रीसम्म पुग्ने संकेत देखिएको छ। जलवायु परिवर्तन सम्बन्धी अन्तर सरकारी प्यानल अर्थात् IPCC को अध्ययनले यस्तो संकेत देखाएको हो। पेरिस सम्झौताको 7 वर्षपछि आएर विश्वको तापमान वृद्धि 2.9 डिग्रीसम्म हुने भएले सबैलाई दुखित बनाएको छ। सन् 2030सम्म हरितगृह ग्यास उत्सर्जन 43% घट्नुपर्ने प्रस्ताव गरिए पनि त्यो भइहाल्ला भन्ने स्थिति देखिन्न। यस वर्षको दुबई सम्मेलनले पेरिस सम्झौता अनुसार विश्वव्यापी उष्णीकरणको दरलाई सीमित गर्ने भन्नेमै गाम्भीर्यता देखिन्न, जसले विश्व संकट निम्त्याएको छ। ती राष्ट्रहरूको उदासीनताले सार्थक निष्कर्ष आइहाल्ला भन्ने नदेखिएको हो। जलवायु परिवर्तनको जुन संकट मानव जाति लगायत जीवजन्तु र वनस्पतिले भोगिरहेका छन्, यसको कारणको सबैभन्दा धेरै जिम्मेवार चीन देखिन्छ। विश्व दोस्रो ठूलो आर्थिक उन्नति गरेको चीनले करिब 31% कार्बन उत्सर्जन गर्दछ भने उसलाई पछ्याउँदै अमेरिकाले करिब 14% उत्सर्जन गर्दै आएको छ। यी ठूला र शक्तिशाली राष्ट्रले मात्रै कुल कार्बन उत्सर्जनको आधा हिस्सा ओगट्ने गरेका छन्। चीन, अमेरिका लगायतका करिब एक दर्जन देशले गर्ने यो फोहोरको शिकार भने विश्वका 8 अर्ब मानिसले खेप्नु परेको छ। यसको मार मानव जातिले मात्रै होइन, यस ब्रह्माण्डको हरेक प्राणी र वनस्पतिमा समेत परेको छ। विकासोन्मुख र गरिब राष्ट्रहरू कार्बन उत्सर्जनको दर नगण्य भएर पनि जलवायु परिवर्तनको दुष्चक्रको भुक्तभोगी हुनु परेको छ। यिनै भुइँतहमै रहेका मानिसहरूको पीडालाई मुखरित गर्ने थलो कोप सम्मेलन भए पनि ठूला प्रदूषक राष्ट्रहरूको व्यवस्थाले यो रोदनको सम्मेलन जस्तो मात्रै हुँदै आएको छ। यस वर्षको बैठक पनि त्यस्तै त्यस्तै थन्किने देखिन्छ। पछिल्लो समय जलवायु सम्बन्धी अनुसन्धान गर्ने एक अमेरिकी संस्थाको प्रतिवेदन अनुसार कार्बन उत्सर्जनमा 20 ठूला कम्पनीहरू बढी जिम्मेवार भएको देखाएको छ। क्लाइमेट एकाउन्टेबिलिटी इन्स्टिच्युटमा रिसर्च हेडले गरेको अनुसन्धान अनुसार यी 20 कम्पनीले मात्रै सन् 1965 यता 480 अर्ब टन कार्बन डाइअक्साइड उत्सर्जन गरिरहेका छन्। कुल ऊर्जा सम्बन्धित कार्बन डाइअक्साइड र मिथेनको 35% उत्सर्जन उनीहरूबाट हुने गरेको छ। धनी देश र यी ठूला कम्पनीहरूको हेपाहा प्रवृत्तिले आज 8 अर्ब मानिसको जीवन निकै जोखिममा छ।
To speed up their net zero timelines to get there as close as possible to 2040 in developed countries and 2050 in emerging countries.
कोप 28 को बैठकमा संयुक्त राष्ट्रसङ्घीय महासचिव गुटेरसले आफ्नो सम्बोधनमा नेपाल प्राथमिकतामा राखे। उनले विश्वमै जलवायु परिवर्तनको सबैभन्दा ठूलो प्रभाव नेपाल र अन्टार्क्टिकामा परेको चर्चा गरे।
G20 presents 80% of global emissions are produced by developed climate
विकसित राष्ट्रहरू जलवायु क्षतिपूर्तिका लागि जेनतेन राजी भए।
and developed countries must show how they will double at the science change make this COP bring newer hope in the future of humankind.
कोप 28 आयोजक राष्ट्र युएईले 100 मिलियन डलर, जर्मनीले 100 मिलियन डलर थप्ने र बेलायतले 60 million pound सहयोग आश्वासन दिए। कोप 28 आयोजक राष्ट्र युएईले 100 मिलियन डलर, जर्मनीले 100 मिलियन डलर थप्ने र बेलायतले 60 मिलियन पाउन्ड सहयोगको आश्वासन दिए। उता संसारमै बढी कार्बन उत्सर्जन गर्ने चीनले यस सम्मेलनमा आफ्ना राष्ट्र प्रमुखको उपस्थितिलाई आवश्यक ठानेन भने अमेरिकाले पनि प्रतिनिधि पठाएर पन्छियो। दोस्रो ठूलो उत्सर्जक अमेरिकाले जिम केरीलाई पठाएर 245 मिलियन डलरको प्रतिबद्धता जनायो, तर कसको खर्च के हुने या नहुने भन्ने विषय अस्पष्ट देखिन्छ।
Left the theater. All gold badges holders will be able to exit the theater.
गएको साल 2079 कार्तिक महिना अर्थात् सन् 2022 डिसेम्बरको तिथिमिति थियो।
Your Royal Highnesses,
यही मितिमा इजिप्टमा कोप 27 को बैठक भएको थियो।
Mr. President, thank you. Mr. Secretary General, your leadership of the entire world.
त्यस बैठकमा विकासशील मुलुकलाई प्रकोपसँग जुझ्न मद्दत गर्नेमा सहमत भएका थिए शक्ति र धनी राष्ट्रहरू।
We are all here today
ठूला देशहरू कोप स्थापनामा सहमत पनि भए, तर कोप 28मा पनि उही नियति दोहोरियो, किनकि
as every day.
Pledge countries shall be in the right
सबैभन्दा बढी कार्बन उत्सर्जन गर्ने राष्ट्र चीन र अमेरिकाका सरकार प्रमुख उदासीन देखिए। विशेष गरी G20 मुलुकहरू नै गैर जिम्मेवार देखिएपछि जलवायु क्षतिपूर्तिको मुद्दा त्यति प्रभावकारी देखिएन।
Excellency.
हो दर्शकवृन्द, नेपाल लगायत मुलुकहरूले उठाएका मुद्दा निकै दूरगामी छन्। पृथ्वीको अस्तित्व रक्षाका लागि लिएका पहल कदमीहरू न्यायोचित छन्, तर आफूहरूले उठाएका यी मुद्दामा खोज तथा अनुसन्धानको आधारमा भन्दा पनि सतहमै न्यूनीकरणको प्रयास गरेको देखिन्छ, जसको परिणाम शक्ति राष्ट्रहरूले आफूले उत्सर्जन गरे अनुसार हानि नोक्सानीको लागि दिन तयार खासै भएको देखिएनन्। यसपटकको सम्मेलनमा पनि विश्वमा सबैभन्दा बढी कार्बन उत्सर्जन गर्ने चीन हो भने दोस्रोमा अमेरिका। अमेरिकाले हानि नोक्सानीमा केही सहायता दिने वचन दिए पनि चीनले सम्मेलनको औचित्य ठानेन, जसको कारण कोप 28 पनि विपन्न र गरिब राष्ट्रहरूको रोदन पोख्ने थलोमै खुम्चियो भन्दा अन्यथा नहुन सक्छ। हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।